सम्मान कायम गर।
कार्यक्रम, किनभने जब तक हामीले अमृताको न्याय पाइँदैन तब तक हामी यो कार्यक्रम, हामी यो सडकको तातो गर्मी हुन हामी पछि पर्ने छैनौँ। अब इलाका प्रहरी घेर्न जाने, अब हामी प्लान बनाउनु
आँसुले बोल्नेछ। पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे, पीडित परिवारलाई न्याय दे। महिला हिंसा बन्द गर, महिला हिंसा कहिलेसम्म? हत्यारालाई फाँसी दे, चोरी मार्न पाइँदैन, चोरी मार्न पाइँदैन, बुहारी मार्न पाइँदैन। आमा हिंसा बन्द गर, आमा हिंसा बन्द गर। तिलोत्तमे बासी एक होस्, तिलोत्तमा महिला हिंसा बन्द गर। आमा जाति एक होस्, आमा जाति एक होस्। अमिता दिनलाई न्याय दे। धेरै धेरै लाग्यो होइन। अब आज अब के भन्छ अरे, अब आज कति दिन, अब 14-15 दिन हुँदा पनि अहिलेसम्म अब कुनै ठोस अब अनुसन्धान त अब जारी चाहिँ छ। अब हेरौँ अब के आउँछ होइन। अझै कुरौँ, अझै 5-6 दिनमा आउँछ भन्नुभएको छ। हामीलाई के सायद आशा छ हाम्रा न्यायको ढोकाहरू खुल्नेछ। हामीलाई सबैमाथि विश्वास छ एकदम। सबै चाहिँ एकै हुनुपर्छ, सबैको आवाज एक हुनुपर्छ। एक भयो भने बल्ल हामीले केही पाउनेछौँ, नत्र भने एक अर्काको डाहा गर्यो भने, घमण्ड गर्यो भने हामीले केही पनि पाउने छैनौँ। महिला जति अहिलेसम्म अब सबै साथ दिनुभएको छ निरन्तर, यत्रो दिनसम्म यहाँ आइदिनु भयो। अब 1 गतेदेखि होइन आन्दोलन अब जारी चाहिँ थियो। सबैलाई चाहिँ एकदम अब दुःखदै भए पनि अब धेरै धेरै धन्यवादै भन्नुपर्छ। हाम्रो चाहिँ अरू चाहिँ के छ र, अब न्याय पाउने हो। न्याय नपाउँदासम्म चाहिँ हाम्रो जारी जो छ। भोलि पनि अब 4 बजीदेखि 3 बजेदेखि अब हाम्रो कार्यक्रम फेरि हुनेछ। सबैजना चाहिँ आइदिनु होला। अब त्यही छ, धन्यवाद।
अर्को सूचना भन्न चाहे हाम्रो यो निरन्तर जारी छ यो हाम्रो कार्यक्रम, किनभने जब तक हामीले अमृताको न्याय पाइँदैन तब तक हामी यो कार्यक्रम, हामी यो सडकको तातो गर्मी हुन हामी पछि पर्ने छैनौँ। अब इलाका प्रहरी घेर्न जाने, अब हामी प्लान बनाउनु पर्छ। हामी कति दिनसम्म यो तातो गर्मीमा यो सडकमा घेर्ने, यो जनतालाई मात्रै कति दिन दुःख दिने। अब हामी तिलोत्तमा नगरपालिका, अब हामी इलाका प्रहरी प्रशासन कार्यालय नगरी हुँदैन, किनभने हामी यो यहाँ आउँछन् यी महिलाहरू, यहाँ महिलाहरू आउँछन् बेलुकाको साँझको टाइममा कराउँछन् जान्छन् भनेर यी प्रशासनहरू, यी सम्बन्धित निकायहरू मौन बस्नु भएको अनुभूति गरे मैले। तपाईँहरूले कस्तो सोच्नु भएको छ, कस्तो विचार गर्नुभएको छ, तर उहाँहरू मौन बस्नु भएको छ। तर उहाँहरूलाई मौन बस्न दिनु हुँदैन। हामी अब महिला ताते भने आधा आकाश खुल्ला आधा आकाश ढाक्ने महिलाहरू हुन्, तर महिला ताते भने नराम्रोसँग तात्छन्। यी लक्ष्मी हुन्, यिनी काली पनि हुन्, सम्झेसी देवी लक्ष्मी हुन्, नै भने काली पनि हुन्। काली तातिन् भने के हुन्छ भन्ने यो सम्बन्धित निकायले सोचोस्, पुलिस प्रशासनले सोचोस्। सत्य तथ्य, दुधको दुध पानीको पानी निष्पक्ष रूपमा न्याय गरोस्, यही हाम्रो शुभकामना। नै भने हामी भोलि सम्बन्धित निकायमा यी महिलाहरू गएर घेर्न पर्दा हामीले ती दण्ड पुलिस प्रहरी प्रशासनको गोली थाप्न तयार हुँदाखेरि कति महिलाको जिम्मेवारी लिनेछ यो देशले? निर्णय गरोस्, सोचेर बसोस्। यही सन्देश सम्बन्धित निकायमा पुगोस् भन्दै आजको यो भोलि फेरि हामी यही समयमा अब हामी महिला सुरक्षित छैनौँ, महिला प्रतिनिधि उठेका छौँ। वार्डमा वार्डदेखि लिएर नगरपालिका केन्द्रसम्म महिला प्रतिनिधि हामी स्थान पाएका छौँ। के को लागि भोट दिने हामी महिला प्रतिनिधि, के को लागि उठ्ने? एउटा महिलाको लागि हामी अन्यायमा परेका महिलालाई न्याय दिन सकिन भने हामी के को लागि महिला प्रतिनिधि चाहियो? किन हामी कागजमा मात्रै सीमित हो र? यो हामी कति दिन कागजमा मात्रै सीमित हो?
हामी गृहमा पनि हामी यो कुरा राख्नुपर्छ। गृहमा पनि हामी यो कार्यान्वयन हुने कि नहुने, त्यसै कारणले हामी भोलि पनि यही समयमा फेरि हामी यहाँबाट इलाका प्रशासनसम्म घेर्न जाने बाध्य हुनेछौँ। उहाँहरूले पनि विचार पुर्याएर बस्नुहुनेछ। हामी तातो गोली डन्डे पुलिसको दण्ड खान पनि हामी तयार छौँ। यो सम्म बाध्य नबनाउनु होला। त्यसो भएको कारण आज हामी महिलाहरूले फेरि महिलाको यही छ कारण गृहिणी पनि हो, खाना बनाउनु पर्छ, बालबच्चा छन्, सम्हाल्नु पर्छ। तर हामी आजको कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दै आफ्नो गन्तव्यतिर लाग्नेछौँ। र हाम्रो गाईबटोल जागृत महिला आमा समूह पनि आज पनि आउनुभएको छ। म उहाँकै म स्वयं अध्यक्ष हो। उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै र यहाँको सम्पूर्ण टोलवासीहरू दिदीबहिनी दाजुभाइहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै एउटा चेलीको न्यायमा हामी उत्रेका छौँ र आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु र आफ्नो गन्तव्यतिर लाग्न चाहन्छु। शुभरात्रि।
We want justice. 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 Amrita दिदीलाई न्याय दे। न्याय दे, न्याय दे। अमृता दिदीलाई न्याय दे। न्याय दे, न्याय दे। हत्यारालाई फाँसी दे। फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी दे। फाँसी दे, फाँसी दे। महिला हिंसा बन्द गर। बन्द गर, बन्द गर। छोरी चेलीको सुरक्षा गर। छोरी चेलीको सुरक्षा गर। छोरी चेलीको सुरक्षा गर। महिला सम्मान कायम गर। महिला सम्मान कायम गर। महिला हिंसा बन्द गर। हामी सबैको आवाज एक होस्। महिला जाति एक होस्। महिला जाति एक होस्। पीडित परिवारलाई न्याय दे। पीडित परिवारलाई न्याय दे। नाबालकलाई न्याय दे। नाबालकको आँसुले पोल्नेछ। नाबालकको आँसुले पोल्नेछ। हत्यारालाई फाँसी दे। हत्यारालाई फाँसी दे। अमृता दिदीलाई न्याय दे। आमाको आँसुले पोल्नेछ। आमाको आँसुले पोल्नेछ। महिला हिंसा कहिलेसम्म? महिला हिंसा कहिलेसम्म? महिला हिंसा कहिलेसम्म? महिला हिंसा कहिलेसम्म? आमा मार्न पाइँदैन। आमा मार्न पाइँदैन। पीडित परिवारलाई न्याय दे। पीडित परिवारलाई न्याय दे। हत्यारालाई फाँसी दे। हत्यारालाई फाँसी दे। पीडित परिवारलाई न्याय दे। हत्यारालाई फाँसी दे। हिंसा बन्द गर। आमा हिंसा बन्द गर। आमा हिंसा बन्द गर। तिलोत्तमे बासी एक होस्। तिलोत्तमा हत्यारालाई फाँसी दे। हत्यारालाई फाँसी दे। चोरी मार्न पाइँदैन। चोरी मार्न पाइँदैन। बुहारी मार्न पाइँदैन। आमा।